चु ङाइ जगाकी ताम्पाङ भम भीम शमशेर प्रधानमन्त्री दोबा बेलारी थे बेलारी दिलकुमारी तामाङ खोटाङला तामाङ स्या ब्लोन स्या हिन्ना। थेदा भीम शमशेर से बिहा लजी। बिहा लसी जिन्बा हेन्देम मिन थेला पोसी सीता महारानी भिजी। दरबारी थान्जी थेरङ लसी ब्लोन स्यादा। ओ थेन बेला मुबा थे बेलारी जङ्गबीर तामाङ याङला ओन्माला मेमे then स्यान्दो मेमे कते आसाम ग्याम ब्रासी दोगोसी।
छ र स्थापना कालदेखि नै तामाङ दाजाङमा आबद्ध रहेर काम गर्दै आउँदा अहिले चाहिँ म दाजाङको अध्यक्ष र मेरो चाहिँ एउटा कविताको किताब वाइखाको एउटा किताब रहेको छ तामाङ भाषाको र हाम्रो चाहिँ तामाङ भाषाको मासिक।
मैले चाहिँ यो तामाङ नमस्कार। मैले आफ्नो परिचय दिनुपर्दाखेरि लेखकीय हिसाबबाट तामाङ भाषाभन्दा पनि तामाङ विषयवस्तुलाई नेपाली भाषामा।
टेक्निकल मान्छेलाई बोलाउनु, टेक्निकल मान्छेलाई बोलाउनु।
इन्टरनेसनल प्र्याक्टिस के भयो भन्दाखेरि युनेस्को, अब युएन अन्तर्गत युनेस्कोले यो कल्चर सम्बन्धी हेर्ने हुँदा हेडक्वार्टरले नै सबै कुराहरू हेरिराखेको छ। यसमा चाहिँ विशेष गरेर तपाईँलाई भन्नुपर्दाखेरि साउथ एसिया कन्टिनेन्टमा सफ्टवेयर हेर्ने युनेस्को एउटा स्टेसन अफिस चाहिँ इचक्याप साउथ कोरियामा छ। हार्डवेयर हेर्ने एउटा अफिस छ क्रिह्याप छ, क्रिह्याप चाहिँ चाइनामा छ। अब विशेष गरेर यो साउथ एसिया कन्टिनेन्टमा, दक्षिण एसियामा चाहिँ विशेष गरेर तालिम दिने, यो कन्भेन्सनको विषयमा बुझाउने, पब्लिकेसन गर्ने, अनलाइन हेर्ने काम चाहिँ दुईटा संस्थाले, इचक्याप कोरियाले र क्रिह्याप चाइनाले गरिराखेका छ। अब त्यसै यही युनेस्को अन्तर्गतको अब नेसनल कुरा हेर्नु हो भने पहिलो पहिलो तालिम चाहिँ हाम्रो अन्नपूर्ण होटलमा जम्मा 60 जना।
लिमिटेसन यहाँ उल्लेख छ। अर्को लिमिटेसन के भयो भन्दाखेरि यो महोत्सवको सिङ्गो संयोजकको रूपमा म लामो समयदेखि खटिरहेको छु। यस भएको कारणले गर्दाखेरि यो सबै व्यवस्थापनमा बसिरहँदाखेरि यो कार्यपत्रलाई मैले जुन गुणात्मक रूप दिन सक्थेँ, यदि कुनै संस्था अर्को संस्था आयोजक भएर म चाहिँ कार्यपत्र प्रस्तोता मात्रै हुने भए त मैले यसलाई 4 गुणा राम्रो रूप दिन सक्थेँ भनेर मैले सुरुमै भनेको थिएँ। यसैले यो बाध्यता तपाईँले सीमितता बुझ्नुभयो होला जस्तो लाग्छ। त्यसको बावजुद पनि प्रश्न गर्नुभएको छ, त्यसको लागि धन्यवाद। म जवाफ सकेसम्म दिने प्रयास गर्छु। रविन्द्र थिङजीले यहाँ प्रश्न गर्नुभएको छ। उहाँको प्रश्न र यहाँ अर्को मेरो भाइ बृहस्पति थिङको प्रश्नलाई मर्ज गर्दाखेरि सार एउटै आयो जस्तो लाग्यो है मलाई। उहाँहरूको प्रश्न चाहिँ तामाङहरू लोकसेवा अथवा सरकारी जागिरमा किन कम भयो र किन त्यति हुनुपर्ने भएनन् भन्ने कुरा चाहिँ रिसर्चमा आएको भए राम्रो हुन्छ भन्नुभयो। यो प्रश्न अत्यन्त गम्भीर प्रश्न हो। यो चाहिँ रिसर्चको लागि, एउटा अनुसन्धान गर्ने विद्यार्थीको लागि यो एउटा अनुसन्धानको छुट्टै शीर्षक र विषय हुन सक्छ। त्यसैले मेरो यो सरकारी सेवामा तामाङ जाति भने चाहिँ यो फेरि के हो भन्दाखेरि 6 वर्षको लोकसेवा आयोगको डाटालाई मात्र यसमा आधार बनाइएको छ।
माइती घरमा बस्दाखेरि आफ्नो हक, आफ्नो मात्र नितान्त हक लाग्ने सम्पत्तिलाई भन्दो रहेछ। त्यो समय ठाउँ अनुसार, भूगोल अनुसार त्यो फरक फरक हुँदो रहेछ। र यो चाहिँ यो झो भनेको, यो सम्पत्ति भनेको एकदम उसलाई आफूलाई आफूलाई के भन्छ आर्थिक रूपले सम्पन्न बनाउन र आफ्नो महिलाहरूले आफ्नो जीवनमा केही मात्र आर्थिक रूपले सजिलो बनाउन र आफूलाई सुरक्षित गर्नको लागि बनाएको जस्तो देखिन्छ। उहाँ सरले भन्नुभयो निबन्ध दाइले, यो हाई लिक्विडिटी एसेट र लो लिक्विडिटी एसेट, यसमा मैले गहिरिएर जानु पर्थ्यो, तर यो ओभरअल सर्फेसली गर्नुपर्ने बाध्यता भएको हुनाले मैले गरेको। आफ्नो मैले चाहिँ केही मात्रामा लेखेको छ हो, केही मात्रामा मैले इनडेप्थ स्टडी गरेको छैन। तर हाई लिक्विडिटी एसेट त महिलाहरूले तामाङमा पनि माइती घरमा बस्दा दिएको चाहिँ देखिँदैन है, किनभने त्यो हाई लिक्विडिटी हुने एसेटहरू दियो भने अब यो।
एकदम राम्रो लाग्यो। तथापि मेरो केही जिज्ञासा र केही सुझाव पनि छ। जस्तै जुन डाक्टर धिमाल सरले दिनुभएको छ, त्यसमा अब इन्टेन्जिबल हेरिटेजहरूको कुरा गर्दाखेरि अब त्यसको संरक्षणको जिम्मा चाहिँ सरकारको हो कि त्यो जातीय सङ्गठनको हो कि अथवा त्यही जातिको हो, के भन्छ के अरे नेपालको नीतिले, त्यो पनि क्लियर भएको भए हुन्थ्यो। किनभने त्यो इन्टेन्जिबलभित्र यति धेरै छन् जुन चाहिँ सरले मतलब जनरल रूपमा त भन्नुभयो, तर यो चाहिँ शिष्टाचारका कुरादेखि लिएर अनेक अनेक छन्। तर अब त्यसको संरक्षण कसले गर्ने भने हामी सबैलाई चिन्ता छ। त्यो त्यही जाति।
पाटो आयो, तर जे जति हुनुहुन्छ अहिले तामाङ जातिका महानुभावहरू निजामती सेवामा, उहाँहरूको प्रेजेन्ट स्ट्याटस के छ, उहाँहरूले त्यो सेवामा रहिरहँदाखेरि उहाँहरूले त्यहाँ भोग्नु भएको लाइफ एक्सपिरियन्सहरू चाहिँ के छ, उहाँहरूको जीवन्त अनुभवहरू, उहाँहरूले बोक्नु भएको च्यालेन्जेसहरू के छ, त्यसमा उहाँहरूको अवसरहरू, उहाँहरूको पर्सेप्सन्सहरू के छ, रिफ्लेक्सन के छ उहाँहरूबाट, यी कुराहरूलाई अलिकति क्वालिटेटिभली एनालाइसिस गर्नु पाएको भए it would be better भन्ने सरलाई यति राख्न चाहन्छु। त्यस्तै गरेर।
प्रोफेट मोहम्मदले भन्नुभएको थियो, "If you want to live, then you be a warrior" भन्नुभएको थियो उहाँले। अरू त पिसका कुरा, गुड रिलेसन्सका कुरा बुद्धिस्ट रिलिजन पनि गर्छ। हिन्दू रिलिजनमा चाहिँ अलिक फरक छ फेरि। एकर्डिङ टु टाइम पिरियड अब भगवान्को रूप पनि उनीहरूले टाइमको रेस्पेक्टमा चेन्ज गर्छन्। बुद्धिस्ट रिलिजन्स अलिकति फरक छ, टाइमको रेस्पेक्टमा अलिक चेन्ज हुँदैन। तथापि मैले यो कुरा राख्दै जाँदाखेरि मलाई सोमबहादुर धिमाल सरले राख्नुभएको कुरा, यो इन्टेन्जेबल भन्ने शब्दले चाहिँ हामीले बनाएको।
लागि लोकल लेभलमा लोकल कम्युनिटीहरूलाई, विभिन्न कम्युनिटीहरूलाई केही न केही त गरिरहनु भयो होला पक्कै पनि, केही प्र्याक्टिसेसहरू होला, त्यो प्र्याक्टिसेसहरू, त्यसपछि नेसनल लेभलमा त्यो केही प्र्याक्टिसेसहरू, अनि त्यसपछि ग्लोबल लेभलमा केही प्र्याक्टिसेसहरू विथ एक्जाम्पल उहाँले प्रेजेन्टेसन गर्नुभएको भए हामीलाई अझ क्लियर हुन्थ्यो जस्तो मलाई लाग्छ। यो विषयमा उहाँले थोरै।
थियो भने दामन पाखरिन त्यो गाउँको जुन तामाङ गाउँको धादिङको एकदम चल्दो बल्दो मान्छे रहेछ, तामाङ केटी युवाको। अनि त्यहाँ चाहिँ के भएछ भने एउटा बाहुन गाउँ रहेछ, तामाङले ऋण खाने होइन, तम्सुक बनाएर त्यो साउको ब्याज गर्ने चलन थियो नि पहिला पहिलाको। अनि त्यो गर्दा एउटा तामाङको घरमा चाहिँ आएर पैसा बाहुनले उठाउन आएछ, उठाउन आउँदा त्यो दिन उसले ब्याज दिन सकेन रहेछ अथवा कागज रिन्यू गर्न मानेन रहेछ क्या। अनि टोलको केटाहरू बोलाउँदाखेरि चाहिँ के भइदिएछ भन्दाखेरि अब गाउँभरिको केटाहरू आयो तामाङ केटाहरू, त्यसमा त त्यो अघिको दामन पाखरिन पनि पुग्यो। पुग्दाखेरि दामन पाखरिनले त्यो अभियानलाई के गर्दैछ भने त्यो कागज च्यातिदिएछ क्या, त्यो बाहुनलाई साहुलाई लगार्यो र त्यो च्यातिदिएछ। त्यो च्यातिएपछि त्यो गाउँभरि हल्लीखल्ली भयो। हल्लीखल्ली भएपछि त्यो सामाजिक आन्दोलन दामन पाखरिन किन स्थापित भयो भन्दा त्यो बेलाको पञ्चायत कालमा चाहिँ भूमिगत राजनीति भएको बेलामा त्यो इस्यु तत्काल थाहा भएर बीपी कोइरालाले राजनीतिक रूपमा त्यो समर्थन गरेको हुँदा र बीपीको सँग कार्यकर्तामा एउटा आबद्ध पनि रहेछ दामन पाखरिन, आफ्नो कार्यकर्ता भएको हुनाले तत्कालै त्यो जुन तमसुक च्यातेको चाहिँ राजनीतिकरण गरिदियो क्या। गरिदिएपछि त्यो आन्दोलन पनि स्थापित भयो, दामन पाखरिन पनि स्थापित भयो र उसको छोरा अहिले पनि दिलमान पाखरिन नेता हुनुहुन्छ, सभासद भइराख्नुहुन्छ। यसको बारेमा चाहिँ दिलमान पाखरिनसँग भेटेर डिस्कसन, यो एउटा त्यो सामाजिक आन्दोलन राजनीतिक आन्दोलन सहयोग किन चाहिन्छ भन्ने विस्तृत रूपमा अध्ययन गर्नको लागि र तपाईँलाई थप्नको लागि एउटा सुझाव।
सहभागी गराउने वातावरण बनाउन सक्छ। त्यो चाहिँ तपाईँको परिवार तहबाट हुनसक्छ, त्यो समुदाय तहबाट हुन्छ र त्यो सङ्घ सङ्घ तहबाट हुन्छ। जसरी भए पनि समुदायको सदस्यलाई इस्युप्रति, विषयप्रति, मुद्दाप्रति चाहिँ तपाईँको उसको मनोवैज्ञानिक अथवा उसको चाहिँ तपाईँको शारीरिक, उसको भौतिक चाहिँ तपाईँको समर्थन लिएर चाहिँ तपाईँको आन्दोलनलाई चाहिँ तपाईँको सहभागी गराएर आन्दोलनमा बढीभन्दा बढी सहभागी गरेर आन्दोलनलाई चाहिँ तपाईँको उचाइमा पुर्याउन सकिन्छ। अर्को कुरा चाहिँ तपाईँको व्यवस्थित योजना र तपाईँको रणनीतिको सहितको कुशल नेतृत्व गरेर नेतृत्व त गर्छ भने तर त्योसँग चाहिँ तपाईँको प्लान भएन भने, त्योसँग स्ट्राटेजी भएन भने जस्तो खालको नेतृत्व भए पनि त्यो आन्दोलन तपाईँको उचाइमा पुग्ने सम्भावना रहँदैन। त्यसैले भिजन हुनु पऱ्यो, स्ट्राटेजी हुनु पऱ्यो। मेरो यो समयसम्म मेरो प्लानिङ यो हुन्छ, यसको मेरो अब्जेक्टिभ के हो, मेरो स्ट्राटेजी के हो, यो यसरी गर्छु भनेर तपाईँको एकदम वेल अर्गनाइज, वेल प्लान, तपाईँको वेल तपाईँको स्ट्राटेजी चाहिँ एडप्ट गरे चाहिँ तपाईँको एउटा राम्रो लिडरसिप दिन सक्यो भने चाहिँ तपाईँको तामाङ आन्दोलनले सफलता प्राप्त गर्न।